जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा म एस्ट्रोलोजर अनन्त घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषयवस्तु पस्कँदैछु, जुन विषयवस्तु रहेको छ अब हाम्रो नजिकमा 2083 साल आउँदैछ। हामी 2083 सालको स्वागत गर्नको लागि तयारी अवस्थामा छौँ। यो 2083 साल मेष राशिको लागि कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ देखिएको छ, कुन कुन क्षेत्रमा अशुभ देखिएको छ, ज्योतिष शास्त्र अनुसार गोचरीय प्रभावलाई आधार मानेर आजको यो भिडियोमा हामीहरूले चर्चा गर्नेछौँ। मेष राशि हुने व्यक्तिहरूको लागि 2083 साल कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ रहला, कुन कुन क्षेत्रमा अशुभ रहला, यही विषयमा आजको विषयमा हामी कुराकानी गर्नेछौँ। मेष राशि, मेष राशिहरूको लागि कर्म क्षेत्र कस्तो रहेको छ, जागिरको अवस्था कस्तो रहेको छ, त्यो विषयमा सबैभन्दा पहिले कुरा गरौँ। मेष राशि हुने व्यक्तिहरूको लागि यो 2083 साल मिश्रित फलदायी देखिएको छ। यसमा शुभ अशुभ दुवै किसिमका फलहरू प्राप्त हुने देखिएको छ। ग्रह गोचरमा शनि साढे सातीको प्रभाव रहने देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको लागि शनि साढे सातीको प्रभाव यो 2083 सालमा रहेको छ, जसले यो साढे साती शनि दशाले के गराउँछ त भन्दा खर्चमा वृद्धि गराउँछ। यो वर्ष तपाईँको खर्चमा वृद्धि हुनेछ, खर्च बढेर जानेछ। त्यसैगरी शत्रु पक्ष सबल रहनेछ। यो 2083 सालमा मेष राशि हुने व्यक्तिहरू सचेत हुनुपर्ने देखियो, किनकि शत्रुहरू सबल भएर जानेछन्। जेठको उत्तरार्धबाट बृहस्पति केन्द्रमा आउनेछन्। अब अलिकति यहाँनिर सुधार हुँदै जानेछ। जेठबाट अथवा जेठको उत्तरार्धबाट अन्त्यतिरबाट बृहस्पति गुरु ग्रह केन्द्रमा आउनेछन्, जसले भौतिक पक्षबाट तपाईलाई फेरि लाभ दिलाउँदै जानेछ। स्थिर वृत्तिले गरिएका कार्य यो वर्ष लाभदायी हुनेछन्। अब आर्थिक अवस्था कस्तो रहेको छ त्यसबारेमा चर्चा गरौँ। आर्थिक अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि 2083 सालमा समग्र वर्ष, सम्पूर्ण यो वर्षभरि नै कस्तो प्रभाव रहला आर्थिक क्षेत्रमा? आर्थिक दृष्टिले यो वर्ष मध्यम फलदायी रहेको छ। वस्त्र आभूषण आदि वस्तुको व्यवसायमा वृद्धि हुने देखिन्छ। तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, वस्त्र आभूषणको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहेको छ। खर्चमा भने वृद्धिका योग देखिन्छन्। यो वर्ष तपाईँको खर्च अलिक बढेर जाने नै देखिन्छ। सेयर लगानी मध्यम फलदायी रहेको छ। सेयरमा लगानी गर्दा, सेयर कारोबारमा तपाईँ हात हाल्दै हुनुहुन्छ भने निकै सोच विचार गरेर मात्रै सेयर कारोबारमा तपाईँ प्रवेश गर्नुपर्ने देखिएको छ। तपाईँले जग्गा प्राप्तिको योग रहेको छ। भूधन भनेको छ, तपाईँ जग्गा प्राप्ति गर्न सक्नुहुन्छ यो वर्ष। यदि त्यो तपाईँले योजना बनाइरहनु भएको छ भने भूधन तपाईँको लागि राम्रो देखिएको छ, त्यो लाभप्रद देखिएको छ। जग्गा जमिनको व्यवसाय लाभप्रद हुनेछ। तपाईँ जग्गा किनबेच गर्ने सोचमा हुनुहुन्छ, यो वर्ष तपाईँको लागि लाभप्रद रहेको छ। जलीय क्षेत्रको व्यवसाय मध्यम फलदायी रहनेछ। जलसँग सम्बन्धित कुनै व्यवसाय गर्दै हुनुहुन्छ, पानीजन्य पानीसँग सम्बन्धित हुने खालका कुनै व्यवसाय गर्दै हुनुहुन्छ, त्यसको मध्यम फलदायी रहेको छ यो वर्ष। अब अध्ययनको क्षेत्र कस्तो रहेको छ त? मेष राशि हुने व्यक्तिहरूको लागि 2083 साल कस्तो रहेको छ त? विद्यार्थीहरूको लागि, शिक्षकहरूको लागि, प्राध्यापकहरूको लागि कस्तो रहेको छ त? शैक्षिक दृष्टिले हेर्दा यो वर्ष शुभ फलदायी रहन सक्ने देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको लागि शैक्षिक क्षेत्र फलदायी देखियो, शुभ फल दिने वर्ष रहेको छ। विद्यार्थीहरूको लागि यो वर्षको उत्तरार्ध अझ विशेष सुखद रहनेछ। पूर्वार्धको तुलनामा उत्तरार्ध, वर्षको उत्तरार्ध विशेष फलदायी रहनेछ, शुभ फलदायी रहनेछ। वैदेशिक यात्राका योगहरू पनि यो वर्ष अलिक बढी नै देखिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि 2083 साल। अब लागौं अर्को पक्ष, पारिवारिक पक्ष कस्तो रहेको छ। तपाईँको परिवारमा यो 2083 साल कस्तो रहला मेष राशि हुने व्यक्तिहरूको लागि? पारिवारिक पक्षलाई हेऱ्यो भने 2083 साल मेष राशि हुने व्यक्तिहरूको लागि सुखद नै रहने देखिएको छ। परिवारमा मेलमिलापको वातावरण बन्नेछ। एकले अर्कोलाई विश्वास गर्ने विश्वासका आधारहरू पनि बलिया बन्दै जानेछन्। सन्ततिहरूबाट, सन्तान पक्षबाट तपाईलाई लाभ प्राप्त हुनेछ। तपाईले सन्तोष गर्न सक्ने खालको वातावरण बन्नेछ। सन्तानबाट सुख यो वर्ष रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। प्रेम पक्ष पनि सबल रहेको छ, उन्नत रहेको छ। 2083 सालमा मेष राशि हुने व्यक्तिहरूको प्रेमको क्षेत्र पनि निकै उर्वर रहेको छ, सशक्त रहेको छ। पारिवारिक साथ सहयोग पनि सोचे अनुरूप प्राप्त हुने देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष तपाईले पारिवारिक मेलमिलाप, सुमधुर सम्बन्ध कायम गर्ने अनि एकले अर्कोलाई विश्वास गर्ने, सन्तान पक्षबाट सुख हैन, अनि प्रेमको क्षेत्रबाट हेऱ्यो, प्रेम पक्षमा हेऱ्यो भने पनि त्यो पनि शुभ फलदायी नै रहने देखिन्छ यो वर्ष। अब लागौँ अर्को राजनीति पक्ष कस्तो छ त? मेष राशि हुने व्यक्तिहरूको राजनीतिक क्षेत्र कस्तो रहेको छ त? राजनीतिमा हात हालौं, सक्रिय बनौं या नबनौं? पक्कै पनि राजनीतिको क्षेत्र पनि यो वर्ष मेष राशि हुने व्यक्तिहरूको लागि लाभप्रद नै देखिएको छ। सामाजिक मान सम्मान प्राप्तिका योगहरू देखिएका छन्। तपाईले यो वर्ष सम्मान पनि प्राप्त गर्नुहुन्छ। तपाई प्रतिष्ठा कमाउने सन्दर्भमा तपाईलाई यो वर्ष लाभ देखिएको छ। कूटनीतिक क्षेत्रमा पनि तपाईले सफलता पाउँदै जानुहुनेछ। कूटनीतिक क्षेत्र पनि तपाईको यो वर्ष शुभ रहेको छ, सफल बन्ने योग रहेको छ। अब स्वास्थ्यको क्षेत्र हेरौँ कस्तो रहेको छ त मेष राशिको लागि 2083 साल। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहेको छ है। किन? शनिको प्रभाव छ तपाईलाई, साढे साती शनिको वर्ष पनि हो यो मेष राशि हुने व्यक्तिहरूको लागि। शनिको प्रभावले गर्दा विशेष गरी तपाईलाई हार्टसँग सम्बन्धित समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू, वातसँग सम्बन्धित समस्याहरूले सताउने भने देखिन्छ। विभिन्न खालका विकारहरू उत्पन्न हुने, अनेक खालका शारीरिक सङ्कट, स्वास्थ्य सङ्कटहरू तपाईलाई निम्त्याउन सक्छ। अब यस्तो अवस्था रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब यस्तो अवस्था रहेको छ, यसमा भएका अशुभ प्रभावहरूलाई हटाउनको लागि के गर्ने त? पक्कै पनि मेष राशि हुने व्यक्तिहरू यो वर्षभरि नै शनिबारको दिन पिपलको पूजा गर्ने, त्यसैगरी शनि मृत्युञ्जय स्तोत्र पाठ गर्ने गराउने, आफूले गर्न सक्यो भने जाति, आफूले नगरे कुनै ब्राह्मणद्वारा पनि शनि मृत्युञ्जय स्तोत्र पाठ गराउन सकिन्छ। अनि शिवजीको आराधना गर्ने, यो वर्ष विशेष गरी मेष राशि हुने व्यक्तिहरूले शिवजीको आराधना गर्न छोड्नु हुँदैन, शिवजीको आराधना गर्ने। अनि शनिबारको दिन पिपलको दर्शन गर्ने, पिपललाई जलार्पण, जल चढाउने कार्य पनि निकै सान्दर्भिक हुनेछ मेष राशि हुने व्यक्तिहरूको लागि। अनि वर्षैभरि तपाई शनिबारको दिन शुद्ध भोजन गर्ने, भगवान शिवको आराधना गर्ने, पिपलको पूजा गर्ने, पिपललाई जल चढाउने गर्नुका साथै ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप सक्नुहुन्छ। सम्भव हुन्छ भने प्रत्येक दिन बिहान 108 मन्त्र जाप गर्नुभयो भने पक्कै पनि यो 2082 साललाई तपाईले सोचे जस्तो शुभ बनाउन सक्नुहुनेछ। यी उपायहरू अपनाउनु भयो भने यो वर्ष सुखद रहनेछ। हवस् त, म अर्को भिडियोमा अर्को राशिको यो 2082 साल कस्तो रहन्छ भन्ने विषयमा विषयवस्तु लिएर उपस्थित हुनेछु। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, जय होस्, जय श्री राधे।